हजुरहरूलाई स्वागत छ हाम्रो गाउँले ब्लगमा। सुरु गरौँ है त, सुरु गरौँ है त।
हो र मलाई नै हो।
सुरुमा तिम्रो कति?
सङ्गम, आजको खेतमा काम गरेर कस्तो भयो? के मुसा पनि छ त्यहाँ, त्यो चाहिँ मुसा हो होइन। Hello guys, welcome back to my channel. हजुरहरूलाई फेरि पनि स्वागत छ है मेरो गाउँले भ्लगमा। फेरि पनि अर्को भिडियोसँग आइसकेको छु म। आज चाहिँ परमा गइदिएको कि खेताला यसो सघाउनको लागि तल तोपैमा एउटा भिडियो त बनाइदिउँ बनाइदिउँ जस्तो लाग्यो। यस्तो खालको आजको चाहिँ गेटअपै भनौँ न यसलाई अब होइन। अर्को गेटअप त आउँदैछ, कताबाट जाने? आजको काम एकदमै रमाइलो हुन्छ जस्तो लागिरहेछ मलाई। भइदिए चाहिँ एकदमै राम्रो हुन्थ्यो। हाम्रो सङ्गम केटो पनि आइरहेछ ठ्याक्कै गाउँ स्कुल छुट्टी भएर। आज केटोसँग काम गर्नु पर्यो मस्त भन्ने पो लाग्यो त मलाई त। लाग्यो हामी चाहिँ नि तँलाई यहाँ त्यही भएर माथि कराएको कराएकै माउ चाहिँ कराएको कराएकै छ, यिनीहरू चाहिँ यहाँ चरिराख्दो रहेछ। यता हाँस पनि छ है, यता हाम्रो भान्जो आयुष भान्जा, यता चाहिँ हाम्रो खरायो पनि छ है। के मुसा पनि छ त्यहाँ, त्यो चाहिँ मुसा हो होइन। यहाँ खरायो छ, यता पनि छ खरायो चाहिँ। फेरि के गर्ने हो भान्जाले? बाख्रा चराउने हो? ल ठिक छ। को को हो अहिले यो गर्ने काम गर्ने? तिमी, म। फाइनल्ली आजको काम चाहिँ स्टार्ट गरियो। आँठा तास्ने अन्त भित्ता खन्नेदेखि लिएर चाहिँ नै टक्क लाएर आँठामा आलिहाल्नेसम्म काम गरेर चाहिँ आज सकियो। हल्का ढाड दुखे दुखे जस्तो पनि भइरहेछ हल्का, तर कोही कोही बेला यसो ढाड दुख्नु पनि ठिकै हुने रहेछ, कोही कोही बेला गल्नु पनि पर्ने रहेछ काम गरेर, अलिक मजा आउँदो रहेछ त्यस्तोमा चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्दिरहेको। यो चाहिँ नि भनेको चाहिँ हाम्रो अन्तिम खेतमा काम गराइ पनि थियो, एकदम रमाइलो पनि भयो। काम गर्नु चाहिँ मजा आयो मलाई चाहिँ, जे होस् त्यतिकै टाउको ढाड दुखे पनि यो भए पनि होइन, मजा चाहिँ मजा हुने रहेछ क्या। हाम्रो टाइम खाजा खाने बेला भइसकेको छ है। आज खाजा चाहिँ दामी छ है फेरि है, केटोले खाँदैछ। यता माइजू पनि हुनुहुन्छ, यता हाम्रो सङ्गम पनि हुनुहुन्छ यता।
हाम्रो रबिनले आज
हो र मलाई नै हो।
सुरुमा तिम्रो कति हो नि त?
ल ठिक छ। ए दुईवटा त छ र। एकदम बबाल छ है खाजा चाहिँ, एकदम मिठो। एक जोरदार वर्षासँगै मजाले होइन खुलेर आएको यो चाहिँ हाम्रो सुन्दर एकदमै गाउँघरको नजरा एकदमै बब्बाल देखिरहेछ है।
म पनि गाउँ धेरै वर्षपछि
हो
रबिन भाइ चाहिँ आज टुपाइको एउटा इतिहासमा लेखेको थिएन आउँछ भनेर रबिन, आज सकियो, आज सकियो।
आज लेखियो, अब
अनि फेरि सङ्गमले फेरि मेरो भाइ बिचमा बसेर सुतिराख्ने मान्छे यहाँ आएर सक्न पर्ने।
आज सकिगयो। त्यही त, ढाड दुखेर केटोको खत्तम भइरहेछ अहिले हो।
हिँड्नु पनि कति काम गर्ने मान्छे छैन,
त्यही त, अब मात्र दुई घरा बाँकी छ, त्यसपछि सकियो।
सकियो अब, धेरै छैन, सकिगयो अब।
यति नै त होला नि होइन?
पर हाम्रो फेरि हाम्रो माइला दाइलाई देखाउनु पऱ्यो नि त।
उहाँ त देखिरहेको छ नि मजाले। एउटा जोरदार वर्षासँगै एकदमै साङ्लो भएर आएको हाम्रो यो चाहिँ मौसम चाहिँ एकदमै दामी देखिरहेको छ है। सङ्गम, आजको खेतमा काम गरेर कस्तो भयो अनुभव बताइदिनु पर्यो क्या यहाँ।
त्यस्तो ढाड दुख्यो,
ढाड मात्रै दुख्यो हो,
गलियो।
गलियो, मजा आएन?
आयो। उताको भन्नु न भाइ।
एकदम एकदम मजा आयो होला होइन हाम्रो भेनालाई?
मलाई त 19 दिन भयो हिँडेको हिँडेकै, मेरो साह्रै ढाड दुखेको छैन, के गर्नु,
त्यही त, दुख्नु पनि हुँदैन तपाईँहरूको त, तपाईँहरूको ढाड दुख्यो भन्दा फेरि काम कसले गर्ने र?
ढाड दुखेर धेरै। ऊ पर हाम्रो कति हाम्रो कति केन्जामीलाई पनि देखाउनु।
ओ हाम्रो उता दिमा ए माइजू बिउ उखाल्दै हुनुहुन्छ। फाइनली आजको काम चाहिँ सकिसकेको छ है। हामी चाहिँ कामसाम सकेर हलुर यो जुवा बोकीओरी हिँडिरहेछ, गइसकेँ। म चाहिँ जाँदैछु भर्खरै। आज हल्का गले गले जस्तो अनुभव भयो, जे होस् राम्रै भयो। यता आइसकेछ केटो पनि, कहाँसम्म पुऱ्यायो?
हजुरहरूलाई धन्यवाद छ फुल भिडियो वाच गरिदिनु भएकोमा है।
त्यो थन्काइराखेर।
सक्दिनँ।